आज असार 15, आज
हुन्छ सर। हजुर।
हेलो हेलो,
र आजको उपस्थित
हजुर हजुर,
हार्दिक हार्दिक प्रस्तुति
निस्किने र
तयार हुनुहुन्छ,
ए उग्रामा चाहियो यार यिनीहरू।
हुनुहुन्छ,
हाम्रो हेलो टिम प्लास्टिक झोला सोला प्याक गरेर
केही भनाइ, त्यसपछि
एउटा छाता ल्याएर
उहाँको आवाजबाट।
विभिन्न शीर्ष नेताहरू र मन्त्रीहरू, जनप्रतिनिधिहरू गएर आज धान रोप्ने कार्यक्रम रहिरहेको अवस्था छ र आज देशव्यापी रूपमा विभिन्न कलाकारहरूदेखि लिएर शीर्ष नेताहरूको उपस्थितिमा रोपाइको कार्यक्रम भइरहेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ आजको दिन जति पनि आजको दिन फेसबुक वालमा विभिन्न व्यक्तिहरूको नरोपे तापनि उहाँको नाटकमै एउटा मञ्चन यहाँहरूले देख्न सक्नुहुन्छ। पोस्ट गरेका छन् विभिन्न व्यक्तिहरूले धानको बिउ लिएर रोप्न जानेका छैनन्, तर धानको बिउ र एउटा हिलोमा खुट्टा गाडेर पोस्ट हाल्ने गरेका छन्। ताकि जनप्रतिनिधिहरूले यो बुझ्नुपर्ने हो। अब
असार 15 कस्तो लाग्यो यहाँलाई?
एकदम रमाइलो। मलाई पहिल्यैदेखि इच्छा थियो होइन यो धान रोप्ने चाहिँ, यहाँ काठमाडौँ आइकन चाहिँ रोप्न पाएको थिइनँ, अनि यहाँ सुनेर आएको।
हजुर,
आज एकदम रमाइलो, गाउँघरको झझल्को आयो मलाई चाहिँ होइन।
धान रोप्नु भयो कि हिलो खेल्नुभयो?
धान रोपे त मैले एकदम रमाइलो लाग्यो, अनि अलिकति यति यति पाएको थिएँ होइन। मैले त छोराछोरी पनि लिएर आएको छु त्यहाँ, अझै मलाई हिलो खेल्न चाहिँ रहर लागिरहेछ, तर पनि अब छोराछोरीलाई ज्वरो आउँछ नि त, धेरै बेर भिजाउँदा उनीहरू त्यहाँ डुबिरहेछन्, पानीमा स्विमिङ गरेर बसिरहेछन्, अनि त्यही भएर उनीहरूलाई अब घरमा गएर सफा गरिदिनु पऱ्यो, त्यही भएर म चाहिँ अब जान लागेको।
आँधीको छेउमा डालीको घाँस भेडीको थुङ्गेलाई पहिलोमा चढाए मैले घरकी भूमिलाई। छुपुमा छुपु रोपेको धानमा बसेर गोडौँला, हाँसीमा हाँसी लागेको पाएँ
रमाइलो एकदम, पहिलाको याद आयो, गाउँघरमा धान रोपेको रमाइलो भयो।
अब छोराछोरीलाई पनि धान रोप्न ल्याउनु भएको छ, अब आगामी दिनमा तपाईँहरूको भविष्यमा पनि यसरी नै धान खेती गर्नुपर्छ भनेर ल्याउनु भयो कि यसो
रोएको छेउमा। टुकुचा वारी टुकुचा पारी पाकेको मार्सी खाएँ, यो जोबान छैक्यो त्यो जोबान छैक्यो
होइन, उनीहरूलाई
रमाइलोको लागि मात्रै ल्याउनु भएको?
पाइक्यो मिठो यो असारे गीतको हो।
हामीले पहिला हामी सानो हुँदा चाहिँ कसरी अहिलेको बच्चाहरूलाई त कसरी धान रोप्ने थाहा छैन नि त।
म चाहिँ ट्र्याक नभएको हुनाले मैले क्षमा चाहन्छु, मिलाउन सकिनँ।
अनि मेरो ठुलो छोरीले चाहिँ 11 वर्षको भयो, कसरी धान रोप्ने उसलाई अहिलेसम्म थाहा छैन क्या।
सबैको चाहिँ फेरि पनि एकदमै साङ्गीतिक कार्यक्रमको लागि एकदम बाला समाचार वाचनको लागि अनुरोध गर्न चाहन्छु।
अनि मैले चाहिँ उनीहरूलाई अस्तिदेखि नै मैले यो वर्ष चाहिँ म बच्चाहरूलाई कहाँ कहीँ हुन्छ बुझेर धान रोप्न चाहिँ कसरी रोप्छन् देखाउन लान्छु भनिरहेको थिएँ होइन। अनि यहाँ रहेछ, म मूलपानीतिर जान्छु भनेर सोचिरहेको थिएँ।
धेरै धन्यवाद दिन चाहन्छु वरिष्ठ लोकगायक तथा समकालीन व्यक्तित्व नारायण दाईलाई।
अनि यहाँ मैले सुनेर बिहानै सुने, अनि बिहानै म बच्चाहरूलाई देखाउन, उनीहरूले पनि सिकुन् होइन कसरी धान रोप्छौँ भनेर, उनीहरूले पनि सिकुन् भनेर उनीहरूलाई देखाउन मैले लिएर आएको हो।
दाई अहिले यहाँ रोपाई पनि गर्नुहुँदैछ, मैले दाईको गीत सुनिसकेका छौँ। अब हामीसँग अझै चर्चित गायक गायिकाहरू हुनुहुन्छ, मन्जु पौडेल, गीतिका गुरुङले अलिकति रमाइलो गर्नुहुन्छ, टक्कर दाई गर्नुहुन्छ कलाकारको रूपमा।
उनीहरूले चाहिँ रोपे, 11 वर्षको नानीले पनि खुसी भएर धान रोपेर हिलोमा लडीबुडी गरेर रमाइलो गर्दैछन् उनीहरू पनि त्यहाँनिर।
अनि त्यसै गरी आशा लामाले यहाँको गीत छु,
कि तपाईँ पहिल्यैदेखि धान रोप्दै हुनुहुन्थ्यो कि आज मात्रै रोप्नुभयो?
होइन
पहिला सानोमा
गोविन्द पौडेल
सानोमा,
खेती गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
लगायतका धेरै कलाकारहरूको गीत गाउनुहुन्छ।
होइन सानोमा मेरो आमा बुवाले चाहिँ गर्नुहुन्न थियो होइन, तर म चाहिँ छर छिमेकीकोमा आफन्तकोमा कहाँ रोप्नुहुन्छ, 1 महिना 2 महिनासम्म म असार लागेपछि असार साउनभरि म सबैकोमा जान्थेँ क्या सघाउन सानैदेखि।
दिपक थापा मगर कार्यक्रममा आउँदै हुनुहुन्छ। अब आउनिरहने कार्यक्रम पाएको छु र म लगायतका धेरै कलाकारहरू सदस्य बाँकी छन्, पनि आइरहनु भएको छ। र यति बिचमा हामी सम्मान पत्र हस्तान्तरण गर्नेछौँ।
अनि काठमाडौँ।
सम्मान।
धमाधमी असार लागेको छ, असारमा रोपाइँको धमाधम कार्यक्रम भइरहेको छ। किसानहरूको यति बेला मारामार चापाचाप भइरहेको अवस्थामा नेताहरूले आज एक दिन हिलोमा गएर धानको बिउ पोक्रेर हिलोमा हात डुबाएर पोस्टहरू गरेर सामाजिक सञ्जाल रङ्ग्याउने काम मात्रै भइरहेको अवस्था छ। तर यो सामाजिक सञ्जालको एउटा अपमान गरेको मात्रै हामी भन्न सक्छौँ। तर किसानको मर्म समस्या बुझेको खोइ त सरकारले, जनप्रतिनिधिहरूले, सम्बन्धित ठाउँमा बसेको निकायहरूले यति बेला जनताहरूले मोल पाएका छैनन्। यति बेला कृषकहरूले काम गर्न भने जस्तो काम गर्न पाइरहेको अवस्था छैन। यहाँहरू देख्न सक्नुहुन्छ विभिन्न नेताहरू, विभिन्न कलाकारहरू गएर रोपाइँ गरिराख्नु भएको छ, कलाकारहरूले सन्देश दिइराख्नु भएको छ, यो यो समस्या छ, यस्तो यस्तो समस्या छ, यस्तो सरकारले गर्दै हुन्थ्यो भनेर प्रत्येक वर्ष उहाँहरूले सचेतन गराइराख्नु भएको छ र प्रत्येक वर्ष उहाँहरूले जनताहरूले र कलाकारहरूले नेताहरूलाई घचघचाइराखेका छन् र पनि समस्या जहीँको तहीँ छ।
नेपालीहरू हामीहरू पनि आधुनिकतातिर बढी भाग्न थाल्यौँ।
र आधुनिकतातिर बढी भाग्न थालिसकेपछि हाम्रो परम्परागत हिसाबबाट जुन कार्य चाहिँ नि हामी सहज रूपमा गरिआएका छौँ त्यसमा केही न केही ग्याप भइसक्यो। र अहिलेको नयाँ पुस्तालाई चाहिँ नि धान कहाँबाट आउँछ, चामल कहाँबाट आउँछ, मकै कहाँबाट आउँछ भनेर पनि उहाँहरूले भाटभटेनीबाट आउँछ या बिगमार्टबाट आउँछ भनेर भन्नुहोला, दुध कहाँबाट आउँछ भने पनि प्याकेटबाट आउँछ भन्नुहोला। अब त्यो परिस्थितिमा हामी यो छोटो समयमा आइपुगेका छौँ र यो असाध्यै दुःखलाग्दो कुरा हो। हाम्रो जस्तो परम्परागत हिसाबबाट कृषिलाई हामीले महत्त्वपूर्ण स्थान दिएर।
जामै अगाडि अगाडि जामै। बाइकै सुन्न पाएन, मजा आएन नि त, यस्तो त बाइक चाहियो हामीलाई।
मजदुरको समस्या कहिले पनि समस्या समाधान हुन सकेको छैन। आज म कुनै पनि राजनीतिक विषयमा म चर्चा परिचर्चा गर्ने छुइनँ, तर आज म जनताको समस्या र जनताको र आज किसानहरूको विषयमा म कुरा गर्नेछु। भनेको बेलामा किसानहरूले मल पाएका छैनन्, भनेको बेलामा किसानहरूले बिउ पाइराखेका हुँदैनन् र बिउ पाएर मल पाएर पनि उहाँहरूले उत्पादन गरेको सब्जीहरू उत्पादन गरेको जति पनि उहाँहरूको उत्पादनहरूले पनि मार्केट पाइराखेको हुँदैन, बजार पाइराखेको हुँदैन। किसानहरू मार्कामा परिराखेका छन्, बिचौलियाहरूको यहाँनिर बिकबिकी छ। किसानहरूले पाउनुपर्ने मूल्य, किसानहरूले पाउनुपर्ने जति पनि उहाँको जति पनि श्रमको मूल्य भएको छैन, श्रमको उहाँहरूले श्रम गरे अनुसार उहाँहरूको मूल्य पाएको छैन, जति पाउनुपर्ने उहाँहरूको मूल्य अहिलेसम्म पाएका छैनन् किसानहरू। किसानहरू मार्कामै छन्, बिचौलियाहरू मोटाएका छन् र उपभोक्ताहरू ठगिएको अवस्था छ। बिचमा गएर किसानले उत्पादन गरेर 10 रुपियाँ केजी सब्जी बेच्छ भनेदेखि त्यो सब्जी उपभोक्तामा पुग्दाखेरि लगभग 100 रुपियाँ केजी पुग्न पुग्छ। बिचमा बिचौलियाहरू मोटाउने काम मात्रै भइरहेको छ। यसमा सरकारको निगरानी खोइ भएको। र मैले अब आजको असार 15 को विषयमा यहाँ भन्न चाहन्छु। आजको दिन असार 15मा विभिन्न कलाकारहरू, विभिन्न व्यक्तिहरू, शीर्ष शीर्ष व्यक्तिहरू आएर अहिले आज धान रोपाई कार्यक्रम गरिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ, उहाँहरूले इन्जोय गरिराख्नु भएको छ र त्यहाँबाट सरकारलाई पनि सन्देश दिइराख्नु भएको छ, किसानहरूलाई हौसला दिनुभएको छ। यहाँहरू देख्न सक्नुहुन्छ राजेश हमालदेखि लिएर शीर्ष शीर्ष कलाकारहरू उहाँहरू आज धान रोपाईमा आउनुभएको छ। यो दृश्य यहाँलाई म देखाउन चाहन्छु।
प्रस्तुति दिनुहुनेछ, किनकि अस्ति लोकपति कार्यक्रम भएको हुनाले भाइको आवाज भाइको धेरै चिज छँदैछ, त्यसकारण पनि भाइको आवाजमा नखिचेर प्रस्तुत भाइको सबैलाई नमस्कार छ। कार्यक्रमका अध्यक्ष प्रतिनिधि, कृषि प्रतिनिधिहरू, आदरणीय गाउँका दाजुभाइ, श्रीमाई लगायतका अग्रज कलाकारहरू सबैलाई मेरो नमस्कार छ। अब यो अत्यन्तै राम्रो काम लोकसञ्चार कर्मी नेपालले एउटा नयाँ एउटा सुरुवात, यो नयाँ चाहिँ एउटा संस्कार जोगाउने, संस्कृति जोगाउने र कृषिलाई विशेष रूपमा चाहिँ प्रोत्साहन गर्ने उद्देश्यसहित यो कार्यक्रम हरेक वर्ष गरेर आइराखेको छ। अब यहाँनिर यो नारायण दाईको अगाडि मैले असारे गीतहरू गाएर, सुनि दाईको अगाडि मैले असारे गीत गाएर म एकदमै उहाँहरूलाई अप्ठ्यारो पार्न चाहन्न। म आफै एकदमै उहाँहरूप्रति सम्मान गर्ने म माफी माग्दै असारे गीतहरू म गाइनँ।
र यति मात्रै नभएर आज लोक सञ्चारकर्मीले गरिएको कार्यक्रममा त्यहाँनिर धेरै धेरै व्यक्तिहरू आउनुभएको छ। विभिन्न नेताहरू त्यहाँनिर जनप्रतिनिधिहरू आउनुभएको थियो, नगर प्रमुखहरू आउनुभएको थियो र शीर्ष शीर्ष कलाकारहरू आउनुभएको थियो। र काठमाडौँ भ्याली मात्रै नभएर काठमाडौँ बाहिरदेखि पनि जनताहरू आएर रमाइलो गरिराख्नु भएको छ। यो काठमाडौँको गोकर्णेश्वर नगरपालिका शिवचोकको यो दृश्य यहाँहरूलाई म देखाउन चाहन्छु र त्यहाँ आउने जनताहरू, त्यहाँ आउने कृषकहरू के भन्नुहुन्छ त ती कृषकहरूको पनि समस्या सुनौँ।
हुनुहुन्छ।
खुसी भएर रोप्यो उनीहरू पनि।
प्रश्न तपाईँलाई यो हस्तान्तरण गरिदिनका
तपाईँको गाउँ चाहिँ कहाँ हो?
म झापाको हो।
लागि अनुरोध गर्दछु हाम्रो
झापाबाट है?
हजुर।
संस्थाका अध्यक्षज्यूलाई
अनि झापामा त पुरै खेती गर्छ नि त, अब तपाईँ बुवा मम्मीले
होइन
त्यसै गरी
गर्नुहुन्न भन्नु त झापा कुन ठाउँ?
होइन होइन गर्नुहुन्छ।
श्रीमान दाइको हातबाट यो त्यसै गरी वडा अध्यक्षज्यूले पनि यो सम्मानपत्र ग्रहण गरिदिनुहुन्छ, हस्तान्तरण गरिदिनुहुन्छ।
मेरो चाहिँ घरमा अब सानैदेखि काँटा थियो नि त, अनि मेरो बाबा आमाले चाहिँ काँटा पसल, त्यो भएर हाम्रो चाहिँ खेती गर्नुहुन्न थियो। नगरे पनि म चाहिँ जे होस् 2 महिना छरछिमेकीकोमा भने त छरछिमेकी आफन्तकोमा गएर म चाहिँ रोप्थेँ 2 महिना।
त्यसै गरी श्री दुर्गा सापकोटा सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि यो प्रपत्र हस्तान्तरण गरिदिन अनुरोध गर्दछु।
मलाई चाहिँ एकदमै रहर प्रकृतिसँग रमाउन एकदमै रमाइलो लाग्ने भएकोले म चाहिँ रोप्थेँ।
ताली बजाउँ न होला, यति राम्रो व्यक्तिहरूले सम्मान पाइरहनु भएको छ।
त्यही भएर होला मेरो दुइटै छोरी हिलो माटो खेल्न रमाउँछन् उनीहरू पनि।
त्यसै गरी श्री कृष्ण घिमिरेज्यू, प्रमुख निर्देशक चाबेल डेन्टल हस्पिटलको
भनेपछि गाउँमा तपाईँ खेती गर्नुहुन्न है?
मेरो बाबा आमाले चाहिँ गर्नु भएन, म चाहिँ गर्थेँ।
हुनुहुन्छ, आज ठुलो साथ दिनुभएको छ। दुर्गा सापकोटाज्यू हुनुहुन्छ, हजुरको पनि ठुलो हात छ आज कार्यक्रममा यति धेरै जनमानस ल्याउनका लागि।
बाबा आमाले चाहिँ पसल थियो, काँटा थियो, त्यो भएर थिएन। बाबा आमाको चाहिँ खेती थियो तर अरूलाई नै दिनुभएको थियो गर्नलाई।
भूमिका खेल्ने उहाँले धेरै स्थानीय बासिन्दाहरूलाई
यो हिलोमा खेल्न चाहिँ कतिको रमाइलो हुनु?
ए त्यही बच्चाको याद आएर त आज सुरुवातै हामीले गरेको हिलो छ्याप्न यहाँ सुरुवात हामीले गरेर अनि सबैजनाले देखेर त्यो हाम्रो सिकेर सबजनाले एकअर्काले छ्याप्न थाल्नु भएको क्या आज यहाँ पनि।
प्रमोट गरिदिनु आज त्यो कार्यक्रमको अन्तिममा हाम्रै कार्यक्रम हुन्छ है, यस्तै भयो भने। त्यसै गरी मैले अघि भनिसकेँ, चाबेल डेन्टल हस्पिटलका सञ्चालक अर्को समस्या छ भने चाबेल डेन्टल हस्पिटलमा सस्तोमा मजाले उपचार हुन्छ है।
ए भनेपछि आजको लागि गुरु तपाईँ है अगाडिबाट?
हो, मेरो बहिनी ज्वाइँ पनि हुनुहुन्छ होइन, ज्वाइँले चाहिँ बहिनीलाई बोकेर
एकदमै ठुलो साथ सहयोग गर्नुभएको छ कार्यक्रम सफलताको लागि।
ए तपाईँको छोरी?
मेरो ठुलो छोरी
त्यसै गरी
ए लु ल्याउनु ल्याउनु।
उहाँ हिलोमा
श्रीकृष्ण मिश्रज्यू समाजसेवी तथा
कस्तो भयो एक्सपिरियन्स सुनौँ न त है।
ल आऊ
कलाकार श्रवण मिश्रज्यू
नानी कस्तो भयो धान रोपाइ?
यता आउनुहोस् त ल।
समाजसेवी तथा कलाकार जसले हामीलाई आज यो कार्यक्रममा
ल हेर त यी दुई पुस्ता।
आऊ न।
बहुचुटमा साथ दिनुभएको छ। उहाँले सम्मानपत्र ग्रहण
आऊ नानी, आऊ।
ल तिमीलाई कस्तो
गरिदिनका लागि अनुरोध
कस्तो
लाग्यो?
गर्दछु र हस्तान्तरणका लागि संस्थाको टिमलाई अनुरोध
लाग्यो हिलो खेल्दा?
रमाइलो लाग्यो।
गर्दछु। श्रवणज्यू कहाँ हुनुहुन्छ, आइहाल्नु पऱ्यो है।
रमाइलो लाग्यो है? यसरी पहिले खेल्नु भएको थियो कि थिएन?
थिएन,
त्यसै गरी मानबहादुर तामाङज्यू
देख्नु भएको थियो?
थिए
देख्नु चाहिँ भएको थियो
युवा नेता हुनुहुन्छ, उहाँले पनि ठुलो सहयोग
टिभीहरूतिर मात्र।
टिभीतिर। कस्तो हुँदो रहेछ हिलो खेल्दाखेरि?
गर्नुभएको छ हामीलाई साथ दिनका लागि। श्रवणज्यूको तर्फबाट
हिलो खेल्न मजा आयो कि धान रोप्न मजा आयो नानीलाई?
मैले धानै रोपिनँ,
र
धान रोप्नु भएन किन?
मानबहादुरज्यू हुनुहुन्न, मानबहादुरज्यू पनि आउनु
अलिअलि रोपेको होइन।
अब के भन्नुहुन्छ मम्मी ड्याडीलाई?
भएको छैन। यसले गोकर्णेश्वर नगरपालिका जोरपाटीका वडा अध्यक्षज्यूलाई यो
अब खेत किनेर धान रोप्नुपर्छ भन्ने होला होइन? अब होइन खेती गर्नुपर्छ भन्ने होला होइन?
हो, अनि हाम्रो घरतिर त जग्गै छैन त्यस्तो।
सम्मानपत्र हस्तान्तरण गरौँ, किनकि अध्यक्षज्यू जानुभयो होइन। र अध्यक्षज्यूको संस्थालाई
काठमाडौँमा जग्गै छैन।
काठमाडौँमा जग्गा छैन होइन?
दिएको सम्मानपत्र हो।
अब किनेर भए पनि खेल्नु पर्यो।
यहाँहरूलाई हामीले प्रत्यक्षदर्शीहरूको माहौल पनि देखायौँ र कृषकहरूको हामीले कुराहरू पनि राख्यौँ र विभिन्न व्यक्तिहरूको यहाँहरूले कुरा पनि सुनिसक्नु भएको छ। र आज असार 15 को दिन धेरै कलाकारहरूसँगको यहाँहरूले रमाइलो गर्नुभयो। धेरै ठाउँमा आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो संस्कारले यहाँहरूले आजको।
नमस्कार है। ल हेर, सबभन्दा पहिला यो रोपाई उत्सवको अवसरमा हार्दिक शुभकामना छ है सबैहरूलाई। अब यो कपाल काटेर आउनु भएको छ भन्नुभएको छ अघि झुम्राले आएर देखेर ठुलो बाडा। यो भव्य कार्यक्रममा उपस्थित हुनुभएका सबैजना सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरूले असाध्यै रुचाइनु भएको गीत घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउनु पञ्चकोट, धेरैले चिन्नु भएको छ, त्यो दुई टुप्पा गाउँछ है त, सँगै गाउनुपर्छ है त। हे जहाँ हुन्छ जडाको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो घुम्ती घुम्ती रोड। जडाको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाउनु पञ्चगोड, आहा क्या राम्रो बाउनु पञ्चगोड। हो कि होइन? ला हो रहेछ त है। ए असाध्यै रुचाउनु भएको टुक्का। हे मेरै बाउको छेउमाइले खाएको, हामी भने धन भएको मन भएको घुम्ती घुम्ती रोड। छेउमाइले खाएको, हामी भने धन भएको मन भएको घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो पाउनु पञ्चगोड, आहा क्या राम्रो पाउनु पञ्चगोड। हो कि होइन? हो त अनि होइन। अर्को मन परेको एउटा गीत हो रेलै सलला। हे आछा लाउरे नाचेको काइदा तोरी लाउरे दाई उफ्रेर के फाइदा रे लाई सलला।
फाइदा रे लाई साला उफ्रेर के फाइदा रे लाई साला। यस्ता गीतहरू छन्, सबैले माया गरिदिनु होला। आज असारको 15 भएर मैले हाम्रो नारायण दाईहरूले जस्तो असारले पुरानो गीतहरू त गाउन जान्दिनँ, त्यही नि पोहोर चरी मासैमा रुदो काइन्यु बर्खा मासै भन्ने गाएको मजाले मन पराइदिनु भयो। अहिले फेरि ए पर्खेचरी डढेलो भन्ने गीत निकालेको छु। रवि जार्किहोलीको युट्युब च्यानलमा अहिले हेरिदिनु होला, 10वटा आएर हेरेर त्यो यो पञ्चेबाजा देख्दाखेरि मलाई असाध्यै याद आयो क्या, पञ्चेबाजा पुरानो। हजुर त्यही त हो नि। बोल परे दाइमा त बोल।
असार 15 यहाँहरूले मनाउनु भयो, कसैले दही चिउरा खाएर मनाउनु भयो होला र कसैले धान रोपेर मनाउनु भयो होला। धान नभए तापनि कतिपय ठाउँमा त हाम्रो नेपालमै मन्त्रीज्यूहरूले अहिले के गर्नुहुन्छ, एउटा गमलामा धान रोपेर पनि उहाँहरूले असार 15 मनाउने गर्नुभएको छ नेपालमै। र आफ्नो आफ्नो तरिकाले कृषकहरूले आज असार 15 मनाउने गर्नुभएको छ। असार 15मा दही चिउरा खाएर असार 15 मनाउनुहुन्छ भने साउन 15मा खिर खाएर मनाउने गर्ने हाम्रो नेपालको संस्कार संस्कृतिहरू छ, धेरै नै छ, आफ्नो आफ्नो तरिकाले मनाउने। र आज असार 15 को दिन, आज असार भनेको यस्तो हो, माना खाएर मुरी उब्जाउने, माना खाएर मुरी उब्जाउनको लागि आज त्यो श्रम गर्ने दिन हो भनेर पनि आज चिनिन्छ। हुन्छ, यहाँहरूले यो सबै दृश्यहरू हेर्नुभयो, कस्तो लाग्यो के लाग्यो, जस्तो छ त्यस्तै यहाँहरूले कमेन्ट गर्नुहोला। र आगामी दिनमा फेरि म राजनीतिक विषयलाई लिएर आउनेछु, यहाँहरूको समस्याहरूलाई जस्तोको तस्तै म उजागर गर्नेछु र यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद छ। नमस्कार, म भुवन गहतराज।